सेवा सेमुन्ना नमस्कार। फेरि पनि सदा झैँ तपाईहरु समक्ष म मेरो सानो जिज्ञासा राख्न चाहेको छु। विषय रहेको छ धरानकै। मैले अहिले युट्युब हेर्दै जाँदाखेरि चाहिँ पूर्व मेयर मनोज मेङमाहाङले चाहिँ मेयर हर्क साम्पाङ ज्यूको विषयमा केही कुराहरू बोल्नु भएको रहेछ र ती कुराहरू बोलिरहँदाखेरि उहाँलाई पाच्य हुन्छ हुँदैन, उहाँलाई पच्छ कि पच्दैन भन्ने कुरो क्या मलाई अचम्म लाग्यो क्या। उहाँले बोलेको कुराहरू हरेक कुराहरू मैले सुने हैन, मलाई अचम्म लाग्यो अनि केही कुराहरू मलाई भन्न मन लाग्यो। विशेष गरेर चाहिँ उहाँले श्रमदानमा उठाको अभियान चलाएर एउटा हैन पैसा उठाउने काम गर्नुभएको छ। त्यो पैसा चाहिँ थपक्कन लियो, झोलामा हाल्यो, त्यसको हिसाब किताब छैन भन्नुभएको रहेछ हैन। हिसाब किताब तपाईलाई दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। मेरो व्यक्तिगत हिसाबमा चाहिँ तपाई जतिको बुझ्ने मान्छेले चाहिँ त्यो हिसाबहरू खोज्नु पनि हुँदैन के। किन भन्नुहुन्छ भने तपाई चाहिँ आजसम्म 2 वर्ष भयो श्रमदान गरेको, 2 वर्षभित्रमा त्यहाँ श्रम अभियानमा श्रम गर्न तपाई कतिपटक पुग्नुभयो र तपाईले श्रम अभियानमा तपाईले चाहिँ कति रकम दिनुभएको छ, ती कुराहरू पनि आउँछ नि त। यस्ता कुराहरू बोल्नुभन्दा अगाडि तपाईँलाई अलिकति अप्ठ्यारो लाग्नुपर्ने हो भन्छु म चाहिँ। किन भन्नुहुन्छ भने त्यहाँ त्यत्रो देखिएको छ, यति पैसा दिएको छ सुम्निमा पारुहाङको लागि पनि हैन, दिनदिनै रकमहरू आइरहेछ, त्यसको यति करोड भइरहेको छ भनेर भनिराख्नु भएको छ सरले। यति करोड जग्गामा भइरहेछ, यति करोड यहाँ ब्याङ्क खातामा छ भनिराख्नु भएको छ भने स्पष्ट रूपमा भनिराख्नु भएको छ भने तपाईँलाई चाहिँ कस्तो खालको चाहिँ हिसाब दिनु पर्यो होइन। तपाईँले हिसाब खोज्नुहुन्छ भने त्यत्रो 7-7 करोड को पानीको पाइप चाहिँ कोकाबाट चाहिँ आयो त, कसरी आयो त? त्यसरी भ्रष्टाचार गरेर होइन खाने हो भने त त्यो अहिलेसम्म कोकाको पानी आउँथ्यो? र खानेपानीको विषयमा पनि उठाउनु भएको रहेछ र खानेपानीको रकम बिल बढाएको विषयमा तपाईँहरूले चाहिँ 72 घन्टे अल्टिमेट दिएको सकिसक्यो र पनि उसले सुनेको छैन हाम्रो कुरा भन्नुभएको छ। तपाईँहरूको कुरा किन सुन्नु पर्यो मेयरले? तपाईँहरूले त जहिले पनि मेयर भएदेखि होइन मेयरको खुट्टा तान्ने काम होइन, जालझेल गरेर जसरी हुन्छ धरानबाट खेद्नुपर्छ भन्ने तपाईँहरूको एउटा मानसिकता भइसकेको छ। तपाईँको कुरा सुन्नुपर्छ भन्ने मेयरले छ त छैन नि। मेयरले चाहिँ किन चाहिँ बिल बढाउनु भयो भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ नि हैन। त्यहाँ तपाईँहरूले त्यत्रो पूर्व मेयरकै पालामा एडिबीबाट 2 अर्ब कि कति ऋण लिएको छ, त्यो तिर्नु अझै कति बाँकी रहेछ, त्यसको लागि पनि त अनि अब जनताले दिँदैन नि त पैसा त, लु ऋण तिरे भनेर सरकारले दिँदैन नि त, त्यही खानेपानीबाट उठाएर नै त तिर्नुपर्ने होला नि त। कि तपाईँहरू मिलेर तिर्नुहुन्छ त खानेपानीको बिल चाहिँ? पूर्व मेयर अध्यक्षहरूले उपमेयरहरूले तिर्नुहुन्छ तपाईँहरूले एडिबीको ऋण? अनि त्यत्रो ठुल्ठुलो खानेपानीको प्रोजेक्टहरू बनिरहेको छ, त्यसको लागि पनि आर्थिक चाहियो नि त, सरकारी बजेटले मात्रै नपुग्ने होला होइन। अनि त्यहाँ पानीको बिल बढाउँदाखेरि त्यहाँदेखि पनि अलिकति आर्थिक स्रोत बढ्छ, बढिसकेपछि त्यहाँनिर ठुल्ठुला त्यहाँ पानीको ट्याङ्कीहरू बनिँदैछ, त्यहाँनिर खर्च हुनसक्छ, हुन्छ होला, केही सोच्नु भएको होला र त त्यस्तो होइन बिल बढाउनु भयो त। अनि धेरै अधिकांश त्यहाँका जनताहरू चाहिँ खानेपानी होइन कतिले चाहिँ अब चोरेर खाइराखेका रहेछन्। त्यस्तोहरू चाहिँ तपाईँहरूले पहिलाको मेयर हुँदाखेरि चाहिँ तपाईँले चाहिँ के काम गरिराख्नु भएको छ त? मनोज दाइलाई म भन्न चाहन्छु, तपाईँको पालामा चाहिँ कति काम गर्नुभयो, मैले कति काम गरेँ होइन भन्ने कुरा चाहिँ गर्नुहोस् न। अहिले चाहिँ तपाईँहरूले चाहिँ मेयर हर्क साम्पाङ ज्यू चाहिँ होइन सफलताको शिखरमा माथि माथि जाँदै हुनुहुन्छ। तपाईँहरू चाहिँ खुट्टा ए यो त यसले त पहिला त गफ, तपाईँहरू जस्तै सोच्नु भएको थियो कि क्या हो मेयर हर्क साम्पाङलाई चाहिँ गफ मात्रै गर्ने, भाषण मात्रै गर्ने होइन, यता ठेकापट्टा लाउने, कमिसन खाने, त्यो मात्रै सोच्नु भएको थियो कि क्या हो तपाईँहरूले? तर मेयर हर्क साम्पाङ त्यस्तो होइन, गफ गर्ने भन्ने होइन, काम गरेर देखाउने मान्छे हो नि त मेयर हर्क साम्पाङ त। तपाईँहरूले अझै चिन्नु भएको छैन मेयर हर्क साम्पाङलाई?
तपाईँहरू जस्तै हो भने त 30-35 वर्षसम्म जोखाना हेर्नु भएको अरे त कोकाबाट पानी ल्याउने भनेर त खोइ त 98 दिनमा मेयर हर्क साम्पाङले ल्याउनु भयो त, त्यो पनि सरकारी बजेट बिना ल्याउनु भयो क्या। जनताले दिएर श्रमदान गरेरै ल्याएको पानी हो। तपाईँहरू जस्तो हो भने त भाषणमा मात्रै सीमित हो क्या। 10 दल कोनि कति दल मिलेर चाहिँ उचालेर चाहिँ के गर्नु खोज्नु भएको? त्यो तपाईँहरूले नै सुविधा पाउने होइन र? अहिले मेयर हर्क साम्पाङले ल्याएको कोकाको खानेपानी खानु भएको छैन, त्यो सर्दु खर्दु निशानेबाट ल्याएको पानी तपाईँले खानु भएको छैन, तपाईँको घर परिवारले खाएको छैन। तपाईँहरू जतिको बुझ्ने मान्छेले चाहिँ होइन पार्टीलाई उचालेर पार्टीहरूले भन्नु न, हामीले पनि राम्रो काम गर्नुपर्छ है, अब मेयर हर्क साम्पाङलाई साथ दिउँ अथवा उसलाई साथ नदिए पनि राम्रो काम गरेर चाहिँ जनताको मन जित्नुपर्छ है भन्ने एउटा दिमागमा होइन दिमाग खियाउनु न। खोइ त तपाईँहरूले चाहिँ जतिखेर मेयर हर्क साम्पाङलाई होइन मिटिङ बस्नु भएको छ है, यताउता गरेर जतिखेर मेयर हर्क साम्पाङलाई कसरी फसाउने, के गरेर फसाउने होइन, के छोरी मान्छे लाएर पो फसाउने हो कि कतै बलात्कारीको मुद्दा लाएर पो फसाउने हो कि भनेर तपाईँहरू चाहिँ दिनरात सोच्दा सोच्दा योजना बनाउँदा बनाउँदा गर्नुहुन्छ। उता मेयर हर्क साम्पाङले के अरे जनताको मन जितेर उहाँ विकास गरेको गरेकै गर्नुहुन्छ। तपाईँहरू र हर्क साम्पाङ मेयरमा यति फरक छ कि मेयर हर्क साम्पाङले धेरै बोलो भन्नुहुन्छ, धेरै बोले पनि धेरै काम गर्नुभएको छ। तपाईँहरू दिनभरि भाषण गरेर दिनभरि मेयर हर्क साम्पाङलाई सघाउने योजना गर्दाखेरि पनि मेयर हर्क साम्पाङले प्रगति गरेको गरेकै, विकास गरेको गरेकै जनताको मन जितिराख्नु भएको छ। अब धरानका जनतालाई म भन्न चाहन्छु, धरानका ती पार्टीमा हुने के अरे पार्टीका सदस्यहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि एकपटक छातीमा हात राखेर भन्नुहोस्, बोल्नुहोस्, तपाईँलाई कस्तो खालको चाहिँ नेता चाहिएको, कस्तो खालको चाहिँ मेयर चाहिएको। भ्रष्टाचार गरेर हिँडिरहने होइन, जहिले पनि जनतालाई चाहिँ पछाडिको पछाडि पारिरहने त्यस्तो खालको मेयर चाहिएको हो कि होइन, केही बजेटहरू नल्याउने अनि लिए पनि ऋण मात्रै आधी खाने आधी विकासमा लगाउने त्यस्तो खालको मेयर चाहिएको हो कि मेयर हर्क साम्पाङ जस्तो मेयर चाहिँ चाहिएको तपाईँहरूले छुट्याउनु पर्छ के। तपाईँहरूले पनि पार्टीको कुरा सुन्नु हुँदैन। अब तपाईँ हामी भनेको अब पार्टीभन्दा धेरै माथि उठेर चाहिँ हामीले हाम्रो भावी आउने भावी सन्ततिहरूको लागि चाहिँ हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब हाम्रो जिन्दगी त यतिकै गयो नि त होइन, तर आउने हाम्रो छोरा नाति पनातिहरूको लागि पनि राम्रो होस् न, हाम्रो नेपाल भन्न सकोस् न हाम्रो छोरा नातिले पनि। अनि हामी चाहिँ अहिलेसम्म पार्टीकै पछि पछि लागेर जतिखेर पनि पार्टी पार्टी भनेको छौँ, अहिलेसम्म त हामीले पार्टीलाई हेरेकै हो त। खोइ त पार्टीले के चाहिँ गरेर उनीहरू होइन पालै पालो कुर्सीमा बस्ने, पालै पालो उसलाई जोगाउने त्यसलाई जोगाउने भन्ने खेलमा व्यस्त छन् पार्टीका नेताहरू, शीर्ष नेताहरू, हाम्रा प्रधानमन्त्रीहरू होइन। उनीहरूको मान्छेलाई अब जेल हाल्नु पर्यो भने अब के भन्छ सरकारै ढालेर अर्को सरकार बनिने। आखिरी त्यो सरकार परिवर्तन हुँदाखेरि पनि त नयाँ नयाँ मान्छेहरूको, नयाँ नयाँ मन्त्रीहरूको अनुहार हेर्न पाउन, जतिखेर पनि त्यही मन्त्रीहरू अनि काम चाहिँ के गर्छ भनेर चाहिँ हामीले सोच्नु त। तपाईँहरू म धराने जनता, धरानका पार्टीका कार्यकर्ताहरूलाई एकखेप छातीमा हात राखेर भगवान् सम्झेर एकपटक सोच्नुहोस् र तपाईँहरू कस्तो मान्छेलाई चाहिँ हामीले साथ दिँदा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ निर्णय गर्नुहोस्।